चर्को घाम र प्रचण्ड गर्मीमा आउनुहोस्, आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ।
कता रोप्नु? ए
यो गाउँघर हो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को।
लु त यही होला।
यहाँ भर्खरै मात्र एउटा चौतारो ल्याउनु भएको छ भने चौतारो गाड्नका लागि यहाँ धमाधम काम भइरहेको छ।
लु त अलिक ल। माइलीले बनाएको भयो होइन? दिदी यहाँ अलिकति माटो हाल्नु। लेभल भयो।
कालो भएन यहाँ यता उकालो भयो, यहाँ यता उकालो भयो। उकालिन्छ हौ, ठिकै छ होला। यता हेर्दा उकालो पऱ्यो।
यसमा चाहिँ टर्च छ कि जस्तो लाग्यो यहाँ।
हजुर
यो चाहिँ अलिकति हल्का आउँदै यहाँ यो
अर्को भयो। अब क्रिकेट हेर्दा पनि रमाइलो नि।
किन
सबै यहाँबाट हेर्दै ठाउँ सबैलाई पुग्छ कि, त्यही भएर अहिले यहाँ बसिहाल्नु त सबै खिया लागेर खतम यहाँ।
कहाँ यहाँ होइन, रङ
हुँदैन, रङ पनि लाउनुपर्छ।
होइन अहिले नै बस्नु हुँदैन भनेको कि, खिया लाग्छ कि।
लाउने एक दिन पुछ्नु पऱ्यो नि त।
के भन्न चाहनुहुन्छ आज?
ए केही होइन, अहिले भयो होइन, भरे
यहाँ चौतारो आएको छ गाउँमा नयाँ, बस्नु न, भरे के हुन्छ के हुन्छ भ्याइँदैन।
पूजा गरिसक्यो।
ल उहाँ पनि खुसी हुनुहुन्छ। गाउँघरमा एउटा नयाँ चौतारो आएको छ जसले चर्को घाम र प्रचण्ड गर्मीमा बस्नका लागि धेरै सहज हुनेछ। र एकजना सर हुनुहुन्छ, उहाँसँग छोटो कुराकानीलाई आज कार्यक्रम गाउँघरमा जोड्नेछु। हजुर नमस्कार, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर धन्यवाद।
हजुरको परिचय पाउन यति बेला।
मेरो परिचय रामप्रसाद मैनाली, मेरो काठमाडौँ बसाइ हो। यहाँ दिदीको घरमा आएको छु।
हजुर
अनि भान्जी, मेरो माइली भान्जी दुर्गा उप्रेती दुलालले आफ्ना स्वर्गीय पिता नीलप्रसाद उप्रेतीको नाममा चौतारा राख्दै हुनुहुन्छ आज।
हजुर हजुर
यो बरपिपल मेरो भान्जाहरूले रोप्नु भएको आफ्नो घर अगाडि निकै कति वर्ष भइसक्यो। यो दुईटा चौतारा भानिजहरूले राख्नुभएको थियो। आज भान्जीले नयाँ चौतारो ल्याएर उद्घाटन गर्दै हुनुहुन्छ। भान्जीलाई हार्दिक धन्यवाद अनि बधाई दिन चाहन्छु। यो चौताराले, यो बरपिपलले यहाँ बटुवारे बाटो हिँड्ने सबैलाई आराम गर्न, हावा खान, शीतलमा बस्न धेरै सुविधा मिलेको छ। अनि भानिजहरूले यहाँ ट्युबवेल पनि गाड्नु भएको थियो, अहिले बिग्रेको रहेछ, बनाउने सुरसार गर्दै हुनुहुन्छ।
हजुर।
यहाँ बस्ने, शीतलमा पानी खाने यो सुविधा धेरैले प्राप्त गर्नुभएको छ र भानिज भान्जी सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले पनि च्यानल खोल्नु भएको छ नि होइन, युट्युब च्यानल?
हजुर छ।
यति बेला तमाम दर्शक श्रोता तथा सदस्यज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो युट्युब च्यानल रामप्रसाद मैनाली भनेर सर्च गर्नुहोला, भजन हेर्नुहोला, बजाउनुहोला, सुन्नुहोला र सँगसँगै गाएर मुखास्थ गर्नुहोला। ती भजनहरू यहाँहरूले पनि गाउने गर्नुहोला।
है भन्न चाहन्छु।
यो च्यानल खोल्नुभएको चाहिँ कति वर्ष भयो?
च्यानल खोलेको अहिले 12 वर्ष, करिब 12 वर्ष भएछ।
12 वर्ष भयो।
हजुर,
यो क्षेत्रमा लाग्नका लागि हौसला प्रेरणा कहाँबाट पाउनुभयो?
यो हौसला प्रेरणा त म 9 वर्षको हुँदा एकजना पण्डित बद्री शरण खतिवडाज्यूबाट यस क्षेत्रमा लाग्ने प्रेरणा मिल्यो। उहाँले एउटा भजन मण्डली बनाइदिनु भयो, हार्मोनियम एउटा र ढोलक अनि मजिरा एक जोडी किनिदिनु भयो त्यस संस्थाको लागि। अनि त्यसमा गाउँदै गाउँदै भजन लेख्न, सङ्गीत गर्न पनि थालेको हुँ। र हजुर, मैले जति भजन गाएको छु, मैले मेरा आफ्नै शब्द सङ्गीतका भजन छन् अनि अरूले पनि मेरा शब्द सङ्गीतमा गाउनुभएको छ, आफ्नै च्यानलमा हाल्नुभएको छ कसैले भने कसैले गाएर मेरो रामप्रसाद मैनाली नामक च्यानलमै हाल्नुभएको छ।
भजन आफै पनि लेख्नुहुन्छ? यो भजन लेख्ने प्रेरणा चाहिँ कहाँदेखि पाउनुभयो?
उहाँ नि अघि भने दुर्गा के अरे बद्री शरण खतिवडाज्यू। अनि 2022 साल 42 सालमा कोटिहोम लगाउनु भएको थियो राष्ट्रगुरु योगी नरहरिनाथले सुरुङ्गा कन्काई तटमा, र नरहरिनाथ गुरुज्यूबाट पनि थप प्रेरणा मिल्यो र साथीभाइ अन्य गुरुहरूबाट पनि प्रेरणा मिल्दै मिल्दै म यस क्षेत्रमा अलिकति लम्किन सकेको हुँ।
कति वर्ष पुग्नुभयो?
मैले अब आज कति गते, वैशाख, अनि अब 1.5 महिना छ, असारको 1 गते, आउँदो असारको 1 गतेबाट 78मा पाइला टेक्ने हो।
आज वैशाख 17 गते,
अहिले 77 पार गर्न लागेँ, 77मा हिँडिरहेको छु।
70 वर्षको उमेरमा हिँडिरहँदा झापाको शिवस्ताक्षीमा पनि बस्नुभयो। कति वर्ष बस्नुभयो यो ठाउँमा?
हजुर, झापा शिव सताक्षीमा त्यति बेला 87 धाम गाविस थियो।
हजुर,
40 सालदेखि 70 सालसम्म यो 87 धाममा अथवा शिव सताक्षीमा बसेर अहिले 12 वर्ष भयो काठमाडौँतिर लागेको।
अनि 12 वर्ष भयो काठमाडौँ जानुभएको।
अनि
यो झापा र काठमाडौँमा चाहिँ कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ, वातावरण स्वच्छ छ, त्यो एउटा फरक भइहाल्यो। गर्मी छ, काठमाडौँमा यति गर्मी छैन, त्यो एउटा फरक भइहाल्यो। फरक छ, केही फरक छ।
हवस् त, आफ्नो जीवनका अनगिन्ती भोगाईहरू आफ्नो कार्यकाललाई लिएर काठमाडौँ जानुभएको छ र आफ्ना च्यानलमा भिडियोहरू हाल्दै रहनुहोला आगामी दिनमा पनि र नयाँ वर्ष पनि चलिरहेको छ, नयाँ वर्ष पनि शुभकामना दिन चाहन्छु।
हस्, आशीर्वाद लागोस्, धन्यवाद।
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 11 मा रहेको छु। आज कार्यक्रम गाउँघरमा आज नयाँ एउटा चौताराको निर्माण गरिएको।